नमस्कार। विगत लामो समयदेखि रबी लामीछाने सहकारी प्रकरणमा जेल जीवन बिताइरहनु भएको छ। केही दिन यता पोखरामा 65 लाखमा भएको लामीछाने फेरि जिल्ला अदालत काठमाडौँमा 60 लाख धरौटीमा छुट्नु भएको छ। यसको साथै रासपामा खुसीको माहौल छाएको छ भने अझै पनि लामीछाने रूपन्देही, चितवन लगायत अदालतमा हाजिर दिनुपर्ने जानकारको भनाइरहेको छ। भिडको मध्यनजर गर्दै नेपाल सरकारले नेपाल प्रहरी बललाई रबी लामीछानेको सुनवाई हुने अदालत बाहिर बाक्लो रूपमा प्रहरी परिचालन गरेको छ। यस्तो प्रहरी बीच पनि समर्थकले रबी लामीछाने विरुद्ध बहस गरेका दिनेश त्रिपाठी माथि हमला गरेका छन्। तर रबी लामीछानेका पक्षमा बहस गरेका वकिल तथा कानुन व्यवसायीले हमलावरहरूलाई कारबाही हुने बताउनु भएको छ।
लुकाएर राखेको छ, यो जम्मै हेरी विदेशमा लुकाएर राखेको छ, यो हेरी विदेशमा लुकाएर राखेको छ। पैसा हामी
यसो हिँडौँ त, हिँडौँ त, बाहिर निस्क्यौँ त, यसो दिउँ त, दिउँ त साइड है। पुरै। यो काठमाडौँ जिल्ला अदालत, डिस्ट्रिक्ट कोर्ट। भ्रष्टाचारीलाई भोट, नेपाली जनतालाई चोट।
आदेश भएको छैन क्या है?
है।
आदेश भएको छैन क्या?
खै कि यत्रो प्रहरी तैनात छन्, कहाँ खुट्टा भाँच्नु के हुने हो भन्ने छ।
अघि कुन चाहिँ हो वकिललाई चाहिँ हान्यो भन्न सुनेको थियो हो?
कहाँ कसले
दिनेश त्रिपाठीलाई समर्थकहरूले।
हाने होलान्? पुलिसले पहिले डन्डा त्यस्तो पारेका छन् हान्नु पर्यो।
त्यो सुरक्षाको लागि यसो गर्नै पर्यो नि, नगरेपछि त मान्छे त्यहीँ गएर फेरि गर्छ सुरक्षा।
अनि कस्तो के छन्?
हजुर मान्छेहरू छैनन् रहेछन् त खासै,
छैनन्। मान्छे आएको त कहाँ कन्ट्रोल गर्न सक्थ्यो र पुलिसले पनि?
कति धेरै मान्छे नै छैनन् क्या, अब आउँदैनन् क्या धेरै होइन, कति आउनु अब आउँदैन।
थाके यार, कति नारा लाउने
अब साँच्चीकै यो नै गरे हो कि भन्ने परिसक्यो क्या उनीहरू मान्छेहरू
गरेको
भन्ने पऱ्यो होला क्या त नआउनुको कारण थाकेर पऱ्यो। मान्छे छैन, सबै गरेर कति हुन्छ, 2-3 सय छन् नि त,
छैन।
मान्छेभन्दा बढी त पुलिस छन् सुरक्षा गर्ने।
त्यही त।